सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शकवृन्द, यो कार्यक्रम स्वास्थ्य सन्देश। हामी यस प्रस्तुतिमा रहेर स्वास्थ्य क्षेत्रका हरेक इस्युहरूलाई र स्वास्थ्यसँग आबद्ध व्यक्तित्वहरू, मूलत विज्ञ विशेषज्ञसँग हामी छलफल गर्ने गर्छौँ। हामी निरन्तर रूपमा यस प्रस्तुतिलाई लिएर यहाँहरूमाझ आएका छौँ। क्रिस्टल टेलिभिजन चितवन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजन पनि यहाँले हेर्दै आइरहनु भएको छ। र स्वास्थ्य सन्देशको हालसम्मको बसाइभन्दा आज हामी अलिक फरक ढङ्गबाट प्रस्तुत हुँदैछौँ। यो मानेमा स्वास्थ्य क्षेत्रमा आबद्ध हुने व्यक्तित्व र व्यवसाय गर्ने व्यक्तित्वसँगको कुराकानी हामीले जोडे तापनि आज ब्युटी केयरको बारेमा हामी छलफल गर्दैछौँ। हुन त यो व्यवसाय प्रत्यक्ष रूपमा स्वास्थ्यसँग आबद्ध नभए जस्तो देखिए तापनि कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष यसको मानव शरीरका हरेक बाह्य अङ्ग र भित्री अङ्गसँग यसको सम्बन्ध पक्कै पनि छ। र हामी केही फरक तरिकाबाट आज हामी प्रस्तुत हुँदैछौँ। करिब एक दशकभन्दा लामो समयसम्म ब्युटी केयरको बारेमा अनुभव प्राप्त एकजना विज्ञ व्यक्तित्वसँग स्टुडियोमा छौँ, जो काया ब्युटी सलुन एन्ड एकाडेमीका चेयरम्यान हुनुहुन्छ, सीता कँडेल। हामी उहाँसँग छलफल गर्ने प्रयासमा छौँ। हुन त डाक्टरसँग र स्वास्थ्य कर्मीसँग हामी छलफल गर्थ्यौँ। आज एउटा ब्युटी केयरको बारेमा छलफल गर्दाको विषयवस्तुहरू स्वास्थ्यसँगै भाव र यो भित्र रहने गरी हामी छलफल गर्ने प्रयासमा रहनेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
यो स्टुडियोमा प्राय डाक्टर साहबहरू रहनुहुन्थ्यो यो कुर्सीमा।
हजुर।
आज एउटा ब्युटिसियनलाई लिएर आएको छु, जसमध्ये पनि करिब एक दशक लामो समयलाई व्यतीत गरिसक्नु भएको छ र तपाईँ ब्युटिसियन मध्ये पनि पढे लेखेको ब्युटिसियनमा पर्नुहुन्छ। यो भनिरहँदा सबै पढ्नु भएको छैन भन्न खोजिरहेको छैन मैले।
हजुर।
एउटा इङ्ग्लिस ब्याचलर लेभलको गर्नुभएको छ, आरडीमा तपाईँले मास्टर गर्नुभएको छ, एकपाटले तपाईँ विज्ञ त्यता पनि हुनुहुन्छ। थोरै बाँकी परिचय यहाँबाट दर्शकलाई दिउँ न।
हजुर, म सीता कँडेल, काया ब्युटी सैलुन एन्ड एकाडेमीको सञ्चालिका पनि छु। यस अर्थमा भन्नुपर्दा म ग्रामीण विकासको एमए क्लियर पनि छ मेरो, एज अ ग्रेजुएट पर्सन पनि हुँ। त्यसमध्ये मैले ग्रामीण शास्त्रको पाटोलाई छोडेर ब्युटिसियन फिल्डलाई अँगालेको हुनाले म एउटा दक्ष ब्युटिसियन भन्न रुचाउँछु।
तपाईँको अहिले पाटो एकाडेमी पनि छ, तपाईँको Kaya beauty salon and academy.
हजुर, हजुर सर।
तपाईँको त्यो मेजर इङ्ग्लिसमा तपाईँले ब्याचलर गर्नुभएको छ र आरडीमा तपाईँले मास्टर्स गर्नुभएको छ।
हजुर,
फिल्ड अहिले ब्युटी केयरतिर गएको छ।
एकदमै टोटल्ली डिफ्रेन्स छ।
यो अध्ययन र गराई कहीँ मिलेको छ कि छैन?
खासै कम्पेरिजनमा हेर्दाखेरि त खासै मिलेको छैन, तर एउटा कुरा के भने जब म मास्टर ग्रामीण विकासमा गर्न गएँ त्यो बेलामा मैले के पढेँ भने how to develop भन्ने पढेँ, कसरी डेभलप गर्न सकिन्छ रुरल डेभलपमेन्ट अन्तर्गत। त्यो अन्तर्गत कुनै न कुनै सेक्टरबाट त हामीले डेभलप गर्नु नै छ, कन्ट्रीलाई कन्ट्रिब्युट त दिनै पर्छ। त्यसले गर्दाखेरि हामीले गाउँमै गएर गर्नुपर्छ भन्ने छैन, कुनै स्किललाई हामीले डेभलप गर्न सक्यौँ भने सानो सानो थोपा थोपा मिलेर सागर बन्छ। त्यसले गर्दाखेरि यो फिल्डलाई चाहिँ मैले अँगालेँ, तर मैले मास्टर गर्नुभन्दा अगाडि नै यो फिल्डलाई अँगालिसकेको थिएँ। तर म एकदम खुसी छु आज यो फिल्डलाई अँगालेको। म पनि एउटा देशलाई डेभलप गर्नका लागि, विकासको लागि हात दिइरहेको छु, काँधमा काँध थापिराखेको छु जस्तो लाग्छ, किनकि यो फिल्ड भनेको एकदमै स्ट्यान्डर्ड छ र प्रेस्टिजेबल पनि छ। त्यसले गर्दाखेरि
यहाँबाट यो जानौँ, ब्युटिसियनलाई तपाईँ एउटा सिनियर ब्युटिसियन हुनुहुन्छ, ब्युटिसियनलाई तपाईँको आफ्नै परिभाषामा व्यक्त गर्दाखेरि कसरी व्यक्त गर्नुहुन्छ?
हजुर, एकदम। हजुर हजुर। ब्युटिसियनलाई व्यक्त गर्दाखेरि आफू पनि राम्रो बनाऊ, अरूलाई पनि राम्रो बनाऊ र राम्रो भनेर आउट एपियरेन्सलाई मात्रै हामी इन्डिकेसन गर्ने चलन छ। उसभित्र भएको खुबी के छ त्यसलाई नै निखारेर ल्याउँ, उसको स्किललाई पनि निखारेर ल्याउन सक्छौँ भन्ने खुबी चाहिँ ब्युटिसियनमा छ। त्यसले गर्दाखेरि चाहिँ म यसरी यसलाई परिभाषा गर्न चाहन्छु।
नेपालमा जति बेला तपाईँ यो ब्युटिसियन सेक्टरमा प्रवेश गर्नुभयो त्यति बेला र अहिलेको ट्रेन्डलाई हेर्दाखेरि, हुन त हामी यो ब्युटी विभिन्न पार्लरहरू छन्, विभिन्न तरिकाको होलान्, त्यसको पोजिटिभ नेगेटिभ इम्प्याक्ट अर्थात् राम्रो नराम्रो कुराहरू हेल्थ सेक्टरमा कसरी छन् र यसको रोल के हुन्छ हामी छलफल पक्कै पनि गरौँला।
हजुर हजुर।
तपाईँ मैले अगाडि भने जस्तै सुरुमा प्रवेश गर्दा र अहिलेसम्म तपाईँसँग म अन्तर्वार्ता लिइराखेको समयलाई हेर्दाखेरि बिचको ग्यापिङ समयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब जब मैले यो ब्युटिसियन फिल्डमा इन्ट्री गरेँ त्यतिखेर मैले मेरो फ्यामिलीलाई पनि थाहा नदिकन गरेँ, किनकि छोरीहरू अब ब्युटी पार्लरमा गयो, ब्युटिसियन हुन थाल्यो भने बिग्रियो भन्ने कन्सेप्ट थियो। तर के भइदियो भने मैले त्यतिखेर जुन बेलामा मैले सिकेँ त्यतिखेर मैले मेरो प्यारेन्ट्सलाई चिटिङ गरेकै हो, 100% हो। किनकि मैले 2 वर्षसम्म मैले ब्युटिसियन ट्रेनिङ लिइराखेको छु, मैले मेरो प्यारेन्ट्सलाई थाहा दिएको थिइनँ। किनकि थाहा दिने बित्तिकै कि त विवाह हुन्छ 100%, स्वाभाविक हाम्रो सामाजिक परिवेश पनि त्यो छ, कि त हामीलाई अब कलेजबाट ब्यान हुन्छ एउटा कुरा। त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, फ्यामिलीको पेरिफेरीमा बस्नु पर्यो नि त। हाम्रो सोसाइटी, हाम्रो समाजले के गर्छ भने ब्युटिसियन गरेर के गर्ने, ब्युटी पार्लर चलाएर के गर्ने, यसमा त जो तिमीहरू पढ्न सकेको छौ तिमीहरू भनेको त अफिसियल सेक्टरमा काम गर्ने हो, तिमीहरू भनेको पार्लर चलाउने भनेको त नर्मल कुरा हो, यसलाई किन फोकसिङ गर्छौ, तिमीहरूको एम्बिसन भनेको धेरै ठुलो लिनुपर्छ भन्ने कन्सेप्ट थियो। त्यसले गर्दाखेरि मैले 2 वर्षसम्म मेरो प्यारेन्ट्सलाई पनि थाहा नदिकन सिकेँ।
आजको दिनसम्म आउँदाखेरि यसको उतार चढाव तपाईँको पर्सनल कुरा भयो।
हजुर
अहिले समग्र नेपालको ब्युटी केयरको बारेमा छलफल गरिरहँदाखेरि हामी अहिलेको अवस्थामा हाम्रो नेपालको सोसाइटीले के भन्छ, के छ अवस्था?
हजुर हजुर, thank you. अहिलेको कन्सेप्टमा आउँदाखेरि जुन बेला मैले 12 वर्ष अगाडि मैले ट्रेनिङ सुरु गरेँ त्यो बेलामा हामी लुकीछिपी गर्थ्यौँ, एकदमै कन्जर्भेटिभ फिलिङ थियो हाम्रो सोसाइटीको पनि, अनि न्यारो माइन्ड थियो। उहाँहरूले कस्तो हुनुहुन्छ भने खुलस्त रूपमा हामीलाई स्वीकार्नुहुन्थेन। अहिलेको पिरियडमा आउँदाखेरि मैले 12 वर्ष सञ्चालनमा आउँदाखेरि धेरै उतार चढावहरू त पाइयो। त्यसमा चाहिँ अहिले के पाउँछु भने उहाँहरूको गार्जेनहरूले नै म्याम उहाँलाई मेरो छोरीलाई या मेरो छोरालाई मैले पनि तपाईँले सिकेको सिप सिकाउन चाहन्छु, मैले पनि यो सेक्टरमा ल्याएर मेरो छोराछोरीलाई कमसेकम उसले एक्स्ट्रा कुरा गर्न नसके पनि स्किल त हुन्छ उसँग, गरी खान त सक्छ, त्यसले गर्दाखेरि चाहिँ मैले यसरी ल्याउँछु भनेर उहाँ गार्जेनहरूले नै भनिदिनुहुन्छ। त्यो चाहिँ खुसी लाग्छ, धेरै फरक छ सर।
जस्तो म्याम, तपाईँहरूको विधा भनेको प्रत्यक्ष रूपमा डर्माटोलोजिस्ट अर्थात् छाला रोग विशेषज्ञसँग सम्बन्धित छ जस्तो लाग्छ मलाई, र कुनै अवस्थामा एउटा फिजिसियन डाक्टर साहबहरूले हेर्ने केसमा पनि टच होला।
हजुर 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 हजुर,
हुन त तपाईँहरूले कपाललाई हेर्नुहुन्छ होला, नङलाई हेर्नुहुन्छ होला, छालासँग यसको सम्बन्ध छ जो छाला रोग विशेषज्ञले हेर्नुहुन्छ।
हेर्छौँ। हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ, कहिलेकाहीँ यो छाला रोग विशेषज्ञ र एउटा ब्युटिसियन बिचको सम्बन्धहरू एउटा प्र्याक्टिकल्ली क्लिनिकल पाटोबाट र थ्योरिटिकल पाटोबाट सम्बन्धित छ जस्तो लाग्दैन?
स्लाइटली हेर्दा त सम्बन्धित छ नै छ भन्छु म। हामी ब्युटिसियन भनेको बेसिक हो, डर्माटोलोजिस्ट भनेको डिप हो। उहाँहरू एडभान्स धेरै ट्रिटमेन्टमा जानुहुन्छ, मेडिसिनमा जानुहुन्छ। हामी मेडिसिनसम्म पुगिसक्दैनौँ, तर मेडिसिनका केही सेक्टरहरू त हामी पनि एप्लाई गर्छौँ, उहाँहरूलाई चलाउँछौँ नै। हामी गर्छौँ, इपिडर्मिस लेयरको गर्छौँ, स्किनको बाहिरी पार्टको गर्छौँ, उहाँहरू गर्नुहुन्छ स्किनको इनर पार्टको पनि गर्नुहुन्छ। फरक त्यहाँनिर पर्छ। हामी मेडिसिन चलाउन मिल्दैन, हामी ब्युटिसियन भएर उहाँहरूसँग, उहाँहरूले एमडी गर्नुभएको हुन्छ, एमबिबिएस गर्नुभएको हुन्छ, कुनै सेक्टरमा उहाँहरूले एमडी गरेको डर्माटोलोजिस्टसँग हामी ब्युटिसियन कम्पेयर गर्न चाहिँ एक्ज्याक्टली मिल्दैन। तर के हुन्छ भने रिलेटेड फिल्ड त हो नि।
म्याम, जस्तो एउटा मानव शरीर छ, जस्तो तपाईँको शरीर छ, मेरो शरीर छ, त्यो शरीरभित्र ब्युटी गराउने हो, र ब्युटी गराउने धेरै किसिमको तरिकाहरू विधि होलान् जसले मानव स्वास्थ्यसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध पक्कै पनि राख्छ।
हजुर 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 एकदम छ, एकदमै।
त्यति बेला तपाईँहरूको त्यो बिचको कोअर्डिनेसन हुनुपर्ने कहाँ कहाँनिर जस्तो लाग्छ यहाँलाई?
हाम्रो बिचको कोअर्डिनेसन कहाँ कहाँ हुनुपर्छ जस्तो लाग्छ भने मलाई उहाँहरूले पनि स्किनको इपिडर्मिसको ट्रिटमेन्ट गर्नुहुन्छ, हामी पनि इपिडर्मिसको ट्रिटमेन्ट गर्छौँ। जब एउटा स्किनमा इपिडर्मिस लेयर हुन्छ, डर्मिस लेयर हुन्छ, त्यसपछि सब डर्मिस लेयर हुन्छ भने उहाँहरूले हामीले के हुन्छ भने उहाँहरूले बाई ल्याब टेस्ट पनि उहाँहरूले हेर्न सक्नुहुन्छ, डर्माटोलोजिस्टहरूले त्यसरी गर्नुहुन्छ भने हामी आउटवार्डली उहाँहरूलाई इन्डिकेसन गर्छौँ, तपाईँको यहाँनिर प्रब्लम छ भनेर फाइन्ड आउट गर्छौँ एक्सपिरियन्सको आधारमा या क्लासको आधारमा, हामीले लेखेको स्पेसलाइजेसनको आधारमा हामीहरूले उहाँहरूलाई फाइन्ड आउट गर्छौँ। त्यसले गर्दाखेरि ट्रिटमेन्ट भनेको उहाँहरू एन्टिसेप्टिकहरू युज गर्नुहुन्छ। एन्टिसेप्टिक त हामी पनि युज गर्छौँ, तर के हुन्छ एक्ज्याक्टली हामी डक्टरहरू चाहिँ होइनौँ है, हामी एक्ज्याक्ट डक्टर चाहिँ होइनौँ, तर रिलेटेड फिल्ड चाहिँ हाम्रो छ, हामीले पनि गर्न सक्छौँ। तर यो फिल्डमा के हुन्छ भने जब हामीले स्किनको कुरा उछाल्छौँ सर, त्यसमा के हुन्छ भने हामी मोर स्टडी हजुर हजुर
त्यसो भए मलाई एक लाइनमा भनिदिनुहोस्, एउटा ब्युटिसियनले मानव शरीरको कुन कुन भागलाई केयर गर्नुहुन्छ?
हामीले भनेको यही चाहिँ हेर्दाखेरि हामीले इपिडर्मिस लेभल होललाई गर्छौँ सर, होललाई गर्छौँ, त्यसमा पनि इन्डिकेसन सेक्टर हुन्छ हाम्रो। त्यसपछि हामीले इनर पार्टलाई पनि गर्छौँ, एक्सर्साइजहरूलाई पनि हामी मेन फोकसिङ गर्छौँ। जस्तो फिजियोथेरापिस्टहरूले दिनुहुन्छ नि, हामी पनि फिजिकल सिकाउँछौँ उहाँहरूलाई, एज ए स्लिमको लागि, एज ए बडी मेन्टेनको लागि, फिट एन्ड फाइनको लागि, हेल्दीको लागि। अब हामीले न्युट्रिसनहरू कुन कुन टाइममा कसरी लिने, फ्याट कन्ट्रोल कसरी खाने, अब उहाँहरूले फ्रुट्सहरू कति लिने, ओइली फुडहरू कन्ट्रोल कसरी गर्ने, त्यो बारेमा हामी पनि स्टडी दिन्छौँ। हामी भनेको बेस्ट।
मलाई पाँचवटा लाइन भनिदिनुहोस्।
हजुर
एउटा डर्माटोलोजिस्ट, यहाँले फिजियोथेरापिस्टको कुरा गर्नुभयो, जसलाई बडी कसरी मेन्टेन गर्ने अर्थात् राम्रो ब्यालेन्समा राख्ने भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
ब्यालेन्समा रह्यो भने नै ब्युटी हुने होला, ह्यान्डसम हुने होला, एउटा पाटाको कुरा भयो।
हजुर एकदमै हजुर
पाँचवटा कुरा भनिदिनुहोस्, जस्तो डर्माटोलोजिस्टले आफूलाई गर्व गर्ने धेरै विषय होला र एउटा ब्युटिसियनले गर्व गर्ने र हामी पनि कम छैनौँ आफ्नो विधामा भन्ने तपाईँलाई लागेको, तपाईँको क्षेत्रमा तपाईँले भोग्नुभएको सफलताको पाँचवटा कुरा भनिदिनुहोस्।
एकदमै सर हजुर हजुर। हामीले यो यसमा चाहिँ हामीले के गर्छौँ भने डक्टरसँग म्याक्सिमम् हुन्छन्, हामीसँग के भन्छ भने म्याक्सिमम् क्लाइन्टहरू म कसरी हेल्दी रहन सक्छु भनेर हामी कहाँ आउनुहुन्छ मेन कुरा। दोस्रो कुरा के हुन्छ भने मेरो स्किनको प्रब्लम अथवा मेरो स्किनको टाइप्स कुन हो भनेर आउनुहुन्छ दोस्रो कुरा। र म्याक्सिमम् क्लाइन्टहरू के गर्नुहुन्छ भने मैले कस्मेटिक कुन एप्लाई गरौँ भनेर डर्माटोलोजिस्टकोमा जानु हुँदैन, किनकि उहाँहरू आउनुहुन्छ ब्युटिसियनमै आउनुहुन्छ। थर्ड कुरा त्यो हुन्छ। फोर्थ कुरा के हुन्छ भने उहाँहरूको फिजिकल फिटनेसको लागि पनि हामीलाई ब्यालेन्सिङको लागि पनि हामी कहाँ आउनुहुन्छ, फोर्थ कुरा भयो। र नम्बर फिफ्थमा के हुन्छ भने जति पनि हेयरका प्रब्लम्सहरू हुनुहुन्छ उहाँहरू डाइरेक्ट डर्माटोलोजिस्टमा कमै जानुहुन्छ। एकदमै बढी एलोपेसियाको प्रब्लम भयो भने उहाँहरू जानुहुन्छ, नै त भने सकभर उहाँहरू ब्युटिसियनमै आउनुहुन्छ, ब्युटी पार्लर अथवा ब्युटी एकाडेमी क्लिनिकमै आउनुहुन्छ। यी पाँच कुराहरू हुन्।
एउटा डर्माटोलोजिस्टले पनि आफूलाई गर्व गर्ने धेरै पाटाहरू हुन सक्छन्, किनकि उहाँहरूले धेरै मेहनतको साथ पढेर आउनु भएको छ, वर्षौँ वर्षौँ बिताउनु भएको छ।
एकदमै
एउटा ब्युटिसियन अर्थात् भनौँ अझ छोटकरीमा एउटा सफल ब्युटिसियन बन्नको लागि एउटा जेन्ट्स एउटा लेडिजले कति समय खर्च गर्नुपर्छ, त्यो खर्चीको बिचमा उहाँहरूले कस्ता कस्ता विधालाई चाहिँ अध्ययन गर्नु जरुरी छ?
हजुर। यस्तो हुन्छ सर, एक्ज्याक्ट टाइम पिरियड त कुनैको पनि हुँदैन। के हुन्छ भने हामी सिकेँ, मैले 10-12 वर्ष अगाडि पनि म सिकिरहेको थिएँ, अहिले पनि म सिकिरहेकै छु। किनभने केही न केही नयाँ कुराहरू त हामीमा आउँछन् नै, उब्जिन्छन् नै। त्यसको लागि त हामीले पास्टको हेरेर फ्युचरमा हामीले प्रेजेन्टमा गर्न सक्दैनौँ। स्टडी त मोस्ट इम्पोर्टेन्ट नै हुन्छ त्यसको लागि। दोस्रो कुरा के हुन्छ भने कुन सेक्टरमा कसले स्पेसलाइजेसन गरेको छ त्यसमा बढी इम्फासिस हुन्छ, फोकसिङ त्यसमा गरिएको हुन्छ। के हुन्छ भने हामी कहाँमा अब मेरै सपोर्टमा मैले भन्छु, मेरै फर इक्जाम्पलमा मैले फर्स्टमा पार्लर सिक्दाखेरि एज अ अलराउन्डर ब्युटिसियन भएर सिकेँ। यो भनेको इन्टरनेसनल लेभलमा डाइजेस्ट हुँदैन, उहाँहरूमा मेन्टेन हुँदैन। के हुन्छ भने बाहिर के हुन्छ भने सर, बाहिर यदि हेयरमा जान्छ भने ऊ टोटल्ली हेयरको प्रब्लमदेखि लिएर ट्रिटमेन्टदेखि लिएर या हेयरको डिजाइनदेखि लिएर हर कुरा जति गर्छ हेयर सम्बन्धी मात्रै गर्छ उसले, अरू पाउँदैन। त्यसपछि स्किनमा जान्छ भने फुल्ली उसको स्किनका लेयरहरू, स्किनका प्रब्लमहरू, एक्नेको प्रब्लम, पिगमेन्टेसनको प्रब्लम, त्यसपछि रिङ्कल कन्ट्रोलिङ, त्यसपछि आएर उहाँहरू स्किन लिफ्टिङदेखि लिएर हर कुरा जति स्किनको छ त्यो भनेको कुरा उहाँले स्किन थेरापी अथवा स्किन एनालाइसिस सम्बन्धी उहाँहरूले स्टडी गर्नुहुन्छ। त्यसपछि आएर नेल आर्ट जुन सब्जेक्ट छ हाम्रो, नेल आर्टमा पनि एकैजनाले गर्नुहुन्छ, दिँदैन। एब्रोडमा के हुन्छ भने कुन सेक्टरको पर्सन हो त्यो सेक्टरमा मात्रै इन्डिकेसन गर्छ। तर हाम्रो नेपालको पेरिफेरीमा के छ भने सर, म एउटा ब्युटिसियन हो, मैले कपालको पनि गरेको छु, स्पेसलाइजेसन गरेको छु, थाइल्यान्डबाट गरेको छु, स्किनको गरेको छु, इन्डियाबाट गरेको छु, नेल आर्टको बाहिरको टिचरहरू आएर हामी वर्कसप पनि गऱ्यौँ, त्यसपछि मेहेन्दीको एक्स्ट्रा गरेको छु। अलराउन्डर बन्नुपर्छ म, किनकि म अलराउन्डर बनिनँ भने हाम्रो प्रोफेसन चल्दैन एकजनाले मात्रै।
त्यसो हो भने यति बेला हामी कुराकानी गरिरहेछौँ, जो अतिथि हुनुहुन्छ दर्शकले हेरिरहनु भएको छ, एउटा पर्फेक्ट सिनियर ब्युटिसियन हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
ब्युटिसियनभित्र पर्ने सबै विधा तपाईँले तालिम लिनु भएको छ, एउटा सैद्धान्तिक हिसाबले तपाईँसँग व्यवहारिक ज्ञान पनि छ, विभिन्न देशको कुरा गर्नुभयो र चितवनमा सबैभन्दा बढी अलिक बढी चाहिँ देखिएको भनेको काया ब्युटी सलुन एन्ड एकाडेमी हो, जसको तपाईँ चेयरम्यान हुनुहुन्छ, सेवा प्रदायक व्यक्ति पनि हुनुहुन्छ, स्रोत व्यक्ति हुनुहुन्छ।
हजुर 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 एकदम।
हामी धेरै नजाउँ, चितवनको नारायणगढ र भरतपुर एरियामा रहेका व्यावसायिक हिसाबले सञ्चालित ब्युटी केयर ब्युटी सेन्टरहरू एकाडेमिकबाट जसले जोडेको छ, यी सबैलाई राखेर यति बेला तपाईँ एउटा जिम्मेवार व्यक्तिको हिसाबले भन्दाखेरि कसरी सञ्चालित छ?
अब यसलाई भन्न पर्दाखेरि कस्तो हुन्छ भने मेन कुरा क्लाइन्टसँग डिपेन्ड हुन्छ। क्लाइन्टले कसलाई ट्रस्ट गर्छ त्यसमा मेन फोकसिङ जान्छ। एउटा कुरा के हुन्छ भने हाम्रो यो सेक्टरमा, मेडिकल सेक्टरमा त्यो हुँदैन सर। मेडिकल सेक्टरमा के हुन्छ भने कुन डक्टर कहाँ छ भनेर गइन्छ भने, ब्युटिसियन सेक्टरमा के छ भने मेरो मान्छे कहाँ छ भनेर गइन्छ। मेन कुरा उसँग नलेज कति छ भन्नुभन्दा पनि मेरो मान्छे दुई पैसा कमी कहाँ चिफ छ त्यो भन्ने कन्सेप्ट छ। तर अहिले चाहिँ चेन्जेबल छ। त्यसले गर्दाखेरि कुन ब्युटिसियनले कति स्टेजमा, कुन स्टेजमा गएर कुन खालको उसले इक्विपमेन्टहरू चलाउँछ, कुन खालको प्रडक्टहरू एप्लाई गर्छ, कुन स्ट्यान्डर्डमा उसले सर्भिस दिएको हुन्छ, त्यसलाई मेन फोकसिङ हुन्छ।
सीता कणेल जो सिनियर ब्युटिसियन हुनुहुन्छ, ठुलो संस्था सञ्चालन गर्नुभएको छ, एक दशक लामो तपाईँको अनुभव छ। यो अनुभवले पनि हरेक कुराहरूलाई तपाईँसँग निकट बनाएको छ, उतार चढावले तपाईँलाई सिकाएको पनि छ होला।
हजुर हजुर।
सीता कणेल जस्ता कतिजना व्यक्ति हुनुहुन्छ जसले अनुभवले खारिएका र विषयमा एकाडेमिक हिसाबबाट एक्सपर्ट हुनुहुन्छ? चितवनको कुरा गरौँ, भन्न मिल्छ?
एकछिन त म भन्न सक्दिनँ, हुनुहुन्छ होला। मसँग यस्तो हो सर, कस्तो हुन्छ भने म चितवनको पेरिफेरीमा नयाँ पनि छु।
भन्न अप्ठ्यारो हो।
एउटा कुरा हालसाल 2 वर्ष मात्रै भयो म मेरो संस्था छोडेर धेरै म आउटवार्डली हिँड्न सकेको पनि छैन। त्यसले गर्दाखेरि मैले चिनेको ब्युटिसियनहरूमा हुनुहुन्छ, यताकता हुनुहुन्छ। उहाँहरूले कस्तो मैले मेरो क्लाइन्टलाई यो अनुसार डिल गर्नुपर्छ, मैले यो स्ट्यान्डर्ड मेन्टेनमा लानुपर्छ भने जुन मैले आजभन्दा 10 वर्ष अगाडि मेरो चितवनमा बिहे भयो, त्यो टाइममा मैले चितवनमा ब्युटी पार्लरहरू सञ्चालन गर्दाखेरि त्यो फिल्ड भिजिट गरेँ मैले, जहाँ एज अ क्लाइन्टै भएर गरेँ। म I'm as a beautician, तर म के भयो भने चितवनको ब्युटी पार्लरहरूमा म क्लाइन्टै भएर सर्भिस गर्न जाँदाखेरि पनि त्यो सेक्टरमा जति नपाएको कुरा नि अहिलेको यो ठाउँमा अहिले यो समयमा मैले पाइरहेको छु। धेरै डेभलप छ सर अहिले चाहिँ। कन्सेप्चुअली के छ भने न्यू कुराहरू छ, कसरी मैले मेरो क्लाइन्टलाई वेल सर्भिस दिन सक्छु भन्ने चाहिँ उहाँहरूमा कन्सेप्ट छ।
तपाईँले नढाँटिकन प्रष्ट रूपमा भनिदिनुहोस्, हरेक व्यवसायीले व्यवसाय आफ्नो सेवाग्राहीलाई राम्रो तरिकाले कसरी दिने र आफ्नो मार्केटलाई कसरी क्याच आउट गर्ने भन्ने कुराहरू हुनसक्छ।
एकदम हजुर हुन्छ
एउटा ब्युटिसियनले ब्युटी पार्लर खोल्नु प्रशासनिक एउटा मापदण्डको कुरा होला, हामी त्यतातिर नजाउँ।
हजुर।
हुन त मिडिया हो, यसलाई पनि खोदल्नुपर्छ, राम्रो नराम्रो पक्ष होला, त्यतातिर म जान चाहिनँ। एउटा स्वास्थ्य प्रोग्राम हो यो। एउटा ब्युटिसियनले ब्युटी सेन्टर अर्थात् यो व्यवसाय सञ्चालन गर्नको लागि उक्त स्रोत व्यक्तिबाट के के कुरा पहिले जानकारी हुनुपर्छ र व्यक्तिगत हिसाबमा दक्ष हुनु जरुरी छ?
मेन कुरा के हुन्छ भने ऊ लिगल्ली हुन पर्यो सर, सर्टिफाई हुन पर्यो उसको बिजनेस। त्यसपछि उसमा कति नलेज छ, कुन सेक्टरमा उसले काम गर्दैछ, त्यसमा स्पेसलाइजेसन हुनै पर्यो। यदि ऊ स्पेसलाइजेसन गर्न सकेको छैन भने, यदि मैले स्किनको कोर्समा स्पेसलाइजेसन गर्न सकेको छैन भने मैले एक्ने र पिगमेन्टेसनको ट्रिटमेन्ट गर्न सक्दिनँ।
अनेबल हुन्छ। अर्काले भनेको भरमा म कति दिन ट्रिटमेन्ट गर्छु? प्रडक्टहरू विभिन्न मार्केटमा आइरहेका छन्, डे बाई डे हाम्रो त प्रडक्टहरू म्याक्सिमम् बढ्दैछन् नि, त्यसमा पनि which one is best for our client भनेर चिन्न सक्नु पर्यो नि त। त्यसले गर्दाखेरि दक्षता हुनैपर्छ सर। जुन कुनै सेक्टरमा काम गर्नुहोस्, उहाँहरू त्यो फिल्डको स्पेसलाइजेसन गर्न सक्नुहुन्न भने उहाँहरूले आफ्नो प्रोफेसन उहाँहरूले राम्रोसँग चलाउन सक्नुहुन्न।
के सुनिन्छ भने झट्टै हेर्दाखेरि यो ब्युटी सेन्टरहरू खोल्न सजिलो छ,
हजुर,
छोटो सरकारी प्रोसेसबाट सञ्चालन गर्न पनि सजिलो छ,
एकदमै सजिलो छ।
र यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि तपाईँहरूको सेवाग्राहीहरूको
हजुर,
धारणा कस्तो हुन्छ तपाईँहरूसँग सेवा लिन आउँदाखेरि?
अहिलेसम्म मेरोमा चाहिँ सेटिस्फाई नै हुनुहुन्छ मेरोमा।
होइन, उहाँहरू कस्तो सोचले आउनुहुन्छ?
हजुर,
मात्र उहाँलाई सौन्दर्यता चाहिएको छ, अर्थात् सौन्दर्यताको लागि जाँदाखेरि आज ठिक छ, भोलि पछाडि फेरि त्यसको कस्तो नेगेटिभ इम्प्याक्ट पर्छ भन्ने कुराहरू बुझेर आउनुहुन्छ?
यस्तो एकदमै हुन्छ। क्लाइन्टहरूको के भइसक्यो भने नि सर, अहिले चाहिँ एकदम कन्सियस हुन थाल्नु भएको छ। मैले पहिला यो क्रिम लगाउँथेँ म्याम, अहिले यो क्रिम लगाउँछु। यदि म तपाईँकोमा ट्रिटमेन्ट गरेँ बापत मेरो यसलाई कन्ट्रोलिङ भएन भने त्यसको बापत के त, तपाईँहरू रिस्क कसले लिने? अहिले क्लाइन्टले भन्नुहुन्छ है, मकहाँमा आउने बाहिर के भन्नुहुन्छ? हजुर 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 हजुर, एकदमै,
त्यति बेला सीता कणेलको राम्रो जवाफ जान सक्छ, अनुभवले पनि जान सक्छ, तर सबै ब्युटिसियनले यो किसिमको नलेजहरू, यो किसिमको काउन्सिलिङ गर्न सक्ने क्यापासिटी हुन जरुरी छ कि छैन?
हजुर, एकदमै छ सर। त्यो त मैले यस्तो भने, मैले अघि नै भनिसकेँ नि सर, जसले जुन सेक्टरमा स्पेसलाइजेसन गर्नुभएको छ उहाँले इजिली काउन्सिल गर्न सक्छ, किनकि उहाँ त त्यो सेक्टरको उहाँसँग नलेज छ नि, प्र्याक्टिकल्ली पनि गर्नुभएको छ, स्टडी पनि गर्नुभएको छ।
सक्नुहुन्छ कि सक्नुहुन्न? म तपाईँबाट यो कुरा जानौँ, जस्तो एउटा ब्युटिसियनले, पहिला म कपालबाट कुरा गर्छु, त्यस पछाडि त्यसको सम्बन्ध छालामा जोडिन्छ, म छालाको कुरा गरौँला र नौको पनि कुरा गरौँला।
हजुर हजुर हजुर, ओके, हजुर,
हेयर फेलर पनि हुन्छ भन्नुहुन्छ डर्माटोलोजिस्ट डाक्टर साहबहरूले,
एकदम, हजुर
हेयर डिजाइनरहरू पनि हुनुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ यो सायद।
हजुर हजुर।
कसरी यो हेयर डिजाइनिङ गरिन्छ
यस्तो हुन्छ सर, हेयर डिजाइनिङ भनेको हामीले हेयरलाई या कटिङको मेथडबाट होस् या कुनै स्टाइलिस जुरोहरू बनाएर होस्, डुहरू नेट डुहरू बनाएर होस् या उसलाई पर्मिङ गरेर होस्, स्ट्रेटनिङ गरेर होस्, कुनै पनि डिजाइनले उसको फेसलाई सुहाउने अनुसार, उसको फेस कटलाई सुहाउने अनुसार हामीले केही ट्विस्ट गरेर उसमा चेन्ज देखायौँ भने हामीले त्यसलाई हेयर डिजाइन भनिन्छ। हेयर डिजाइन गर्दाखेरि के हुन्छ भने सर, मेन कुरा हेयर डिजाइनमा हाम्रो मेन कुरा के हुन्छ भने यदि हामीले केमिकल एप्लाई गर्न जाँदैछौँ, स्ट्रेटनिङको लागि त कम्पलसरी केमिकल चाहिन्छ हामीलाई, त्यसपछि पर्मिङको लागि पनि हामीलाई केमिकल चाहिन्छ। यी केमिकल हामी कहाँ पाइने केमिकल र एब्रोडमा पाइने केमिकल भनेको भास्ट डिफ्रेन्स हुन्छ। एब्रोडमा पाइने केमिकल भनेको 8% भन्दा माथि एसिड लान पाउँदैन, किनकि उनीहरूको इन्टरनेसनल ब्यालेन्स नै त्यति हुन्छ। तर हामी कहाँ पाइने प्रडक्टहरू के हुन्छ भने म्याक्सिमम् चाइनिज हुन्छन्, 8 एबोभ टु 16सम्म नियर एबाउट हुन्छ। यी भनेको कपाललाई टोटल्ली हाम्रो ड्यामेज गर्ने केमिकलहरू हुन्छ, एसिडको मात्रा म्याक्सिमम् हुन्छ र हाम्रो यो जुन कपाल छ हेयर फोलिकलहरू त्यसलाई पनि डेड गर्न मार्न सक्ने क्यापासिटी हुन्छ त्यसमा। त्यसले गर्दाखेरि फर्स्टमा एज अ ब्युटिसियनले के सिक्न पर्यो भने मैले कुन क्रिम मैले मेरो क्लाइन्टलाई कसरी एप्लाई गर्दैछु, कुन स्ट्यान्डर्डको क्रिम छ, यसको पर्सेन्टेज एसिडको मात्रा कति छ, यसले कति हार्मफुल गर्छ, मेरो क्लाइन्टको स्किनको लेयर स्काल्प कतिसम्म छ, कुन टाइपको छ र प्रब्लम क्रिएट हुन सक्ने सम्भावना कति छ भन्ने कुरा चाहिँ एज अ ब्युटिसियनले बुझ्नै पर्छ। यदि यो बुझ्नु भएन भने उहाँ त 100% फेलियर नै हुनुहुन्छ। स्टडी गर्नै पर्छ उहाँले।
र स्किनको कुरा गरौँ,
हजुर
हेयर रुट स्किनबाट कति डेप्थमा छ भन्ने कुराहरू र तपाईँहरूले दिएको केमिकल्स 8% ठिक छ, तर 16%सम्मको कुरा गर्दै हुनुहुन्छ नि, त्यो डेप्थ गयो भने त्यसको रियाक्सन पोजिटिभ साइड आउँदैन, नेगेटिभ आउँछ।
हजुर हजुर, 100% नेगेटिभ, 100% नेगेटिभ हुन्छ।
त्यति बेला तपाईँहरूको कन्ट्रोलिङ के हुन्छ? डर्माटोलोजिस्टलाई पठाइदिने अर्थात् आफूले कन्ट्रोलिङ गर्न सक्ने त्यस्तो के हुन्छ विकल्प?
यस्तो हुन्छ सर, जब हामीले डुप्लिकेटिङ क्रिमहरू प्रडक्टहरू एप्लाई गर्छौँ त्यो बेलामा फर्स्टमा ब्युटिसियनले के थिङ्क गरिदिनुपर्छ भने मैले यो लेभलको क्रिम मैले क्लाइन्टलाई निकाल्दैछु, भोलि यसको रियाक्सन के होला र मैले यसको जिम्मेवारी मैले लिन सक्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी त एउटा ब्युटिसियनले लिन सक्नु पर्यो नि। त्यो कन्डिसनमा के भने त्यो समय आइ नपुग्दै फर्स्टमा आफू सेक्योर किन नहुने, मैले यो मेन्टेनसम्मको यो स्ट्यान्डर्डसम्मको मैले एप्लाई गरेँ भने मेरो क्लाइन्टलाई कुनै पनि नेगेटिभ रियाक्सन आउँदैन भन्ने सम्मको आफूलाई कन्फिडेन्ट डेभलप भएपछि क्रिम एप्लाई गरौँ न, प्रडक्ट एप्लाई गरौँ।
अब सबैभन्दा सौन्दर्यता भएको एउटा लेडिजको लागि कपाल पनि हो, त्यसपछि यो अनुहार हो।
हजुर, एकदमै।
मूलत अनुहारलाई एकदमै ख्याल पनि गर्ने गरिन्छ।
हजुर
त्यसो हुँदाखेरि यो क्रिमहरू, पेस्टहरू तपाईँहरूले रिफर गर्नुहुन्छ नि, एक किसिमको प्यासन नहुनु, बिरामी होइन, सेवकग्राही, कसरी तपाईँहरूले एप्लाई गर्नुहुन्छ?
हजुर, एकदम। हजुर, यस्तो हो, यसमा कस्तो हुन्छ भने सर, स्किन कुन टाइप्सको छ, नर्मल्ली हामी भन्छौँ ओइली, ड्राई अनि कम्बिनेसन स्किन भन्छौँ। त्यसपछि हाम्रो सेन्सिटिभ स्किन हुन्छ। के हुन्छ भने हाम्रो बेस्ट वान भनेको हाम्रो नर्मल स्किनलाई हुन्छ। नर्मल स्किनमा के हुन्छ भने 100% वाटर हुन्छ, 100% मोइस्चर हुन्छ र 100% ओइल हुन्छ। जब यो तिनटै कुरा 100%मा इक्वल ब्यालेन्समा छ भने हामी तब मात्रै हामीले नर्मल स्किनमा यसलाई राख्न सक्छौँ। दोस्रो कुरा के छ भने यदि ओइलको मात्रा मोइस्चरलाई ओभरफ्लो गरेर वाटरलाई ओभरफ्लो गरेर निस्कियो भने त्यो हाम्रो प्याचेस भन्छ, एक्नेमा जान्छ, त्यसलाई हामी पिम्पल्स पनि भन्छौँ। जब हाम्रो स्किन ग्रेसी हुन्छ, त्यसलाई हामी अब त्यो ग्रेसीलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने त्यसपछि हाम्रो व्हाइट हेड्स बन्छ, किनकि हाम्रो त डेड स्किन भनेको त 28 डेजमा हाम्रो कम्प्लिट निस्केकै हुन्छ।
विभिन्न रोग।
त्यसले गर्दाखेरि ब्युटिसियनले के सिक्नु पर्यो भने, के जान्नु पर्यो भने हामीले अब स्किनको ट्रिटमेन्ट गर्न जाँदैछौँ एज अ प्रोफेसनल्ली, यदि हाम्रो रङ भयो भने त फेस त सबैले इन्डिकेसन गर्छ, कहाँ गरेको भन्दा यो भन्छ, बिजनेस पनि नराम्रो, प्रोफेसन पनि नराम्रो बनाइदिन्छ। त्यसले गर्दाखेरि अब ग्रेसी स्किनलाई हामीले डेली सफा गर्न सक्नु पर्यो। त्यसपछि हाम्रो के हुन्छ भने यदि ग्रेसी स्किनलाई हामीले डेड स्किन, हाम्रो ग्रेसी स्किनमा ओइलमा समाएर बसेको हुन्छ, त्यसलाई हामीले कन्ट्रोलिङ गर्न सफा गर्न सकेनौँ भने, स्क्रबिङ गरेर निकाल्न सकेनौँ भने प्याचेस बनिदिन्छ।
जस्तो म्याम मानिलिउँ न, अब हामी बिस्तारै कपालबाट छालामा गयौँ र नङको कुरा गरौँ, जसको सम्बन्ध छाला र नङ
हजुर, एकदम।
सम्बन्धित हुन्छ। नङ र मासु भन्छ नि, कति राम्रो हुन्छ नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ, हामी एक्जाम्पल पनि दिन्छौँ।
हजुर हजुर, एकदमै राम्रो। हजुर हजुर,
यो नङ र मासुको सम्बन्धको कुरा गरिरहँदाखेरि यहाँहरूले नेल ब्युटीको कुरा पनि गर्नुहुन्छ। फङ्गस इन्फेक्सनको कन्डिसन आउन सक्छ, त्यति बेला यहाँहरूले ट्रिटमेन्ट क्लिनिकल पार्ट आउन सक्छ, त्यहाँ यहाँहरूसँग कतिको नलेज हुन्छ त्यसलाई ट्रिटमेन्ट गर्न कि हस्पिटल पठाइदिनुहुन्छ?
एकदम एकदम। हजुर हजुर, यस्तो हुन्छ सर, फङ्गल्सलाई हामी के भन्छौँ भने हामीले एज अ ब्युटिसियन, हामी ब्युटिसियनले त नेल कटिङ गर्नै पर्छ कम्पलसरी। जो प्रोफेसनमा इन्डिकेसन हुनुभएको छ उहाँहरूले चाहिँ नेल कटिङ नै हामी फर्स्ट भन्छौँ। जब हाम्रो एक्नेको प्रब्लम हुन्छ, हाम्रो नेल्समा पनि प्रोटिनको मात्रा बढी हुन्छ र हेयरमा पनि प्रोटिनको मात्रा बढी हुन्छ। जब नेलले एक्नेलाई, पिम्पल्सलाई टच गर्छ अथवा हेयरले पिम्पल्सलाई टच गर्छ, त्यो बेलामा हाम्रो के हुन्छ भने प्याचेस म्याक्सिमम बढाइदिने काम गर्छ अथवा स्कार्स बढिदिने काम गर्छ। त्यसले गर्दाखेरि एज अ क्लाइन्ट रूपमा आउनुहुन्छ भने उहाँहरूलाई हामी इन्डिकेसन गर्छौँ, यो यो कुरा हुन्छ, तपाईँहरूले एबाट सेक्योर तपाईँ हुनुपर्छ है भन्छौँ। तर के हुन्छ भने एज अ क्लाइन्ट ब्युटिसियन कोमा आइसकेको हुन्छ, त्यो ऊ त के भएर आएको हुन्छ, म फुल्ली ब्युटिफुल भएर निस्किन्छु भनेर आएको हुन्छ। त्यो बेलामा हामीले के हुन्छ भने तपाईँहरूलाई यसको नेगेटिभ इम्प्याक्ट त छ, नेल्स पाल्नुको नेगेटिभ इम्प्याक्ट त छ, तर के हुन्छ भने सेक्योर हुनुहोस् है भनेर गरिदिन्छौँ, गर्नुपर्ने बाध्यता हुन्छ।
भनेपछि पहिल्यै हस्पिटलमा कोही बिरामी सिकिस्त आयो भने पहिल्यै लाल पूर्जामा चाहिँ यसरी छाप लगाए जस्तो मरिहाल्यो भने, मृत्यु भइहाल्यो भने कुनै कारणले हामी जिम्मेवार छैनौँ भने अस्पताल प्रशासन बच्या जस्तै यहाँहरू पहिल्यै त्यो विकल्प दिनुहुन्छ।
हजुर, होइन सर, होइन सर, के हुन्छ भने उहाँहरूको ओरिजिनल नेल्स हुँदैन, जुन हामीले एट्याच गर्छौँ नेल्समा, त्यो भनेको प्लास्टिक होइन होइन, बिल्कुलै मिल्दैन, पन्छिन खोजेकै होइन सर।
अहिले पन्छिन खोज्या त हो नि।
के हुन्छ भने ओरिजिनल नेल्समा प्रोटिनको मात्रा म्याक्सिमम हुन्छ, हेयरमा पनि हुन्छ, तर के हुन्छ भने प्लास्टिक फाइबरमा त हुँदैन नि, प्रोटिन हुँदैन नि। त्यसले गर्दा त्यो प्लास्टिक फाइबरले के हुन्छ भने त्यसलाई हामीलाई स्कार्स पार्ने सम्भावना कम हुन्छ, किनकि हामीले वासेबल पनि हुन्छ, त्यो हामी वास पनि गर्न सक्छौँ। त्यसपछि हाम्रो डेली युज हुन्छ, डेटल ह्यान्ड वासहरू हुन्छ, एन्टिसेप्टिकहरू म्याक्सिमम हुन्छ, नेल्सहरू सफा गरिरहनुपर्छ। हामी जब उहाँहरूलाई नेल्स जोड्छौँ, एक्सटेन्सन गर्छौँ, त्यो बेलामा तपाईँहरूको केयर यो छ है भनेर पनि इन्डिकेसन गरे हुन्छ नि त।
हस् म्याम, एकदमै मैले सधैँ जसो गरेर डाक्टर साहबहरूसँग अन्तर्वार्ता लिइरहन्थेँ, कुराकानी गरिरहन्थेँ।
हजुर
आज एउटा सिनियर ब्युटिसियनसँग लिँदा अलिकति फरक जस्तो महसुस पनि भइरहेछ।
हजुर हजुर
हामी एकैछिन ब्रेक लियौँ, त्यस पछाडि कुराकानीलाई निरन्तरता दिउँला। आदरणीय दर्शकबिन, आज हामी सिनियर ब्युटिसियनसँग छलफल गरिराखेका छौँ। ब्युटी केयर जो मानव शरीरका विभिन्न अङ्गसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित हुने गर्दछ र यसको मूलत छाला रोग विशेषज्ञ र फिजिसियन डाक्टर साहबहरूसँग कतै न कतै जोडिएको विषयवस्तु पनि हो। हामी यो विषयलाई उत्थान गरिराखेका छौँ। एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
हामी नेलको फङ्गस इन्फेक्सनको कुरा गर्दै थियौँ।
हजुर
वास्तवमा मानव शरीरको बाहिरी अङ्ग छाला हो, जो हरेक चिजसँग यसको रियाक्सन हुन्छ
हजुर, एकदमै,
र यसको एलर्जीको समस्या पनि उस्तै हुनसक्छ भन्ने पनि गर्ने गरिन्छ। यहाँहरूले जुन किसिमको पेस्ट, क्रिमहरू र केमिकलहरू प्रयोग गर्दाखेरि कुनै पनि मेडिसिनको आफ्नै किसिमको प्रोटोकल हुने गर्दछ, मापदण्ड हुने गर्दछ, कसरी बनाइएको छ त्यसको कम्पोजिसन हुने गर्दछ।
हजुर, एकदमै
यहाँहरूले मेडिसिन पेसेन्टको लागि रिफर गर्दाखेरि ब्युटिसियनले केही नयाँ तरिकाले प्रिस्क्राइब गर्नुहुन्छ।
हजुर। अब यस्तो हुन्छ सर, कुनै पनि प्रब्लममा हामी कस्मेटोलोजिस्ट, कस्मेटिक या मेडिसिन त रिफर गर्नु नै पर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने जुन हामीले ब्युटिसियन प्रोफेसनले इन्डिकेसन गर्न सक्छौँ, रिफर गर्न सक्छौँ, ती क्राइटेरिया आफ्ना आफ्ना हुन्छन्, ती मेडिसिन मात्रै हामीले एप्लाई गर्न सक्छौँ। जस्तो भन्नुपर्दाखेरि के हुन्छ भने कस्मेटिकले के हुन्छ भने कुनै पनि प्रडक्टको प्रब्लम्सलाई रोक्न सक्छ, रोकथाम गर्न सक्छ, तर एन्टिब्याक्टेरियल प्रडक्टले के गर्छ भने स्टप नै गरिदिन्छ। केही सर्टेन पिरियडको लागि कस्मेटिकले रोकिदिन्छ, स्टप गर्छ, तर के हुन्छ भने जरैदेखि निकाल्ने काम भनेको त एन्टिब्याक्टेरियल नै चाहिन्छ। प्रडक्ट प्रब्लम्सको लागि त एन्टिब्याक्टेरियल विथ मेडिकेटेड नभइकन त सोल्युसन सल्भ नै हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने हामीले आउटवार्डली दिन सक्ने हाम्रो एउटा क्राइटेरिया छ, यो यो ब्युटिसियनहरूले चलाउन सक्छ भन्ने जुन मेडिकेटेडहरू प्रडक्ट्सहरू छन् ती मात्रै हामीले चलाउन सक्छौँ। त्यसपछि हामीले अब जुन ब्युटिसियनहरूलाई हामीले के गर्छौँ भने हाम्रो क्लाइन्टहरूलाई ब्युटिसियनहरूले के गर्नुपर्छ भने म आफैले मेरो प्रोफेसनमा के गर्छु भने यदि उहाँलाई म्याक्सिमम् एक्ने छ, एकदमै एक्ने बढी छ, प्याचेज नै भइसकेको छ, उहाँको डर्मिस लेभलसम्मै गइसकेको छ भने त्यो कस्टमा हामीले के भन्न सक्छौँ भने एक्नेको कस्टमा आउटवार्डली रिफर हामी पनि गर्न सक्छौँ, तर जुन मेडिसिन उहाँहरूले लिनुपर्छ त्यो त उहाँहरू डर्माटोलोजिस्टमै जानुपर्छ, किनकि हामीले दिन मिल्दैन। हजुर
भने पछाडि गर्दै जाउँ, राम्रो बनाइदिँदै जाउँ, जब त्यो राम्रो बनाउने प्रक्रियामा नराम्रो हुँदै जान्छ त्यति बेला हस्पिटल पठाइन्छ।
हजुर यस्तो हो सर, के हुन्छ भने जब उहाँहरूको प्रब्लम क्रिएट हुँदैखेरि हामी कहाँमा सम्पर्कमा आउनुभयो भने उहाँहरूको सम्पर्क डर्माटोलोजिस्टसम्म पुग्नै पर्दैन, किनकि हामीले नै ट्रिटमेन्ट गर्न सक्छौँ। एक एन्टिब्याक्टेरियल प्रडक्ट त हामी पनि एप्लाई गर्छौँ त्यसमा।
म्याम, कसैले कुनै कम्पनीले बनाइदिएको औषधिलाई अनुभवको हिसाबले प्रिस्क्राइब गर्नु एउटा पार्ट होला र त्यो मेडिसिनले फेरि पनि त्यसको पोजिटिभ नेगेटिभ रियाक्सन कस्तो आउला भन्ने जस्तो ज्ञानलाई बुझेर दिनु जरुरी छैन र?
हजुर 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 हजुर, एकदमै छ। त्यसमा त के हुन्छ भने जब हामीले प्रडक्ट रिफर गर्छौँ आफ्नो क्लाइन्टलाई, त्यो हाम्रो आफ्नो कस्टमरलाई, त्यो बेलामा आफूले के हुन्छ भने कुन कुन हामीले यसमा कम्बिनेसन के छ स्किनको, कुनको मात्रा कति पर्सेन्ट छ, त्यो त हामीले स्टडी गर्नै पर्छ सर।
त्यसो हो भने जस्तो स्किनको एलर्जीको कुरा गरिरहँदा यसको सेन्सिटिभिटी रियाक्सनको बारेमा यहाँहरूसँग कति नलेज हुन्छ? यस्तो किसिमको एकाडेमिक पाटामा यहाँहरूले अध्ययन गर्नुहुन्छ?
यस्तो हुन्छ। हजुर हजुर हजुर, गर्छौँ। हामीलाई डिप नभए पनि हाम्रो स्लाइटली बेसिक नलेज एभोभ त हुन्छ। बेसिक नलेज एलर्जी सम्बन्धी नै हामीले गर्न सक्यौँ। जब एक्नेकै कुरा गरौँ सर, एक्ने दुई किसिमले आउँछ। एउटा आउँछ एलर्जीले आउँछ, दोस्रो कुरा आउँछ एउटा समरले, गर्मीले गर्दा आउँछ। यी दुईटा एक्ने त एक्ने नै हो नि, तर ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ कन्सेप्ट त ब्युटिसियनमा हुनु पर्यो नि त। विदाउट कन्सेप्ट त उसले ट्रिटमेन्ट गर्नै सक्दैन, आफ्नो क्लाइन्टलाई ह्यान्डल गर्नै सक्दैन। त्यसले गर्दाखेरि नलेज त हुनुपर्छ।
एकाडेमिक जस्तो यहाँले भन्नुभयो नि, एकाडेमिक पाटामा नलेज हुन्छ र हुनुपर्छ, सबैले जानेको कुरा हो।
हजुर हजुर, एकदमै।
तपाईँ एउटा टट पर्सन नै हुनुहुन्छ, प्रशिक्षकलाई प्रशिक्षण दिने व्यक्ति हुनुहुन्छ र तपाईँको एउटा एकाडेमिक पाटा पनि सञ्चालन गर्नुभएको छ।
हजुर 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 हजुर
एउटा एमबिबिएस पछाडि अझै एमबिबिएसमा यसको जनरल नलेज हुन्छ मलाई जहाँसम्म लागेअनुसार, अन्य त्योभन्दा तल्लो लेभलका स्वास्थ्य कर्मीहरूले पनि विभिन्न विधाको पढ्नुहुन्छ र एउटा एमबिबिएस सकिसके पछाडि 3-3 वर्ष लाएर पढ्ने यो नलेज र तपाईँहरूले यो ब्युटिसियनले पढ्ने नलेज बिचको ग्यापिङ भन्दा पनि मिल्ने नलेजहरू के के हुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ सर, हामीमा मिल्ने नलेजहरू भनेको हामीले जस प्रब्लम, जसको जुन क्लाइन्ट आउनुहुन्छ उहाँको एकदम डिप प्रब्लम सो गर्नुहुन्छ भने हामी ट्रिटमेन्ट गर्नै सक्दैनौँ, त्यो ब्युटिसियनले हातै नहाल्दा हुन्छ, किनभने त्यो हामीले सल्भ गर्न नसके।
भनेपछि जब जब अप्ठ्यारो पर्दै आउँछ त्यति बेला चाहिँ हात नहाल्ने, जब चाहिँ मिल्दै जान्छ सौन्दर्य त बनाउँदै गइन्छ त्यति बेला चाहिँ मात्रै काम गर्ने।
हजुर, ए होइन सर, होइन होइन सर, मैले भन्न खोजेको त्यो होइन। यदि उहाँ क्यान्सरसम्म गइसक्नुहुन्छ भने क्यान्सरभन्दा अगाडि क्योर पनि त हुन सक्न पर्यो नि त।
भेरी गुड म्याम, मैले यही प्रसङ्गलाई निकाल्नुहुन्छ होला यहाँले जस्तो लाग्थ्यो, मैले सिधै सोद्धा अप्ठ्यारो लाग्ला भनेर।
हजुर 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 हजुर,
मानव शरीरको छालाको सेन्सिटिभिटी रियाक्सन अत्यन्तै सोच्नुपर्ने विषय हो भन्ने गरिन्छ।
एकदमै।
जस्तो यहाँले क्यान्सरको सिएको कुरा गर्नुभयो, स्किन क्यान्सर हुन्छ मैले चलाएको औषधिले भन्ने जस्ता कुराहरू हेरिरहनु हुने धेरै ब्युटिसियनलाई पनि झसक्क हुन सक्छ।
हजुर हजुर हजुर, एकदमै। हजुर
तर यो कुरा सेवाग्राही जो जानु भएको छ राम्रो बन्नको लागि विभिन्न तरिकाबाट आफ्नो पर्सनालिटी बनाउनको लागि ठिक कुरा मान्छे स्मार्ट बन्नुपर्छ।
हजुर हजुर हजुर,
तर त्यसरी स्मार्ट बन्ने आफ्नो रुचिको पछाडि आफ्नो शरीरमै त्यो किसिमको समस्या आउन सक्छ भन्ने किसिमको ज्ञान आउन सक्छ, त्यो पनि स्वाभाविक हो। तर सेवा व्यवसाय गर्ने व्यक्तिले स्रोत पर्सनले त जान्नु पर्यो नि भने।
एकदमै एकदमै। त्यो त नलेज नभइकन मैले भनिसकेँ नि, म फर्स्टदेखि इन्डसम्म के भन्छु भने सर, जब एउटा ब्युटिसियन हुनुहुन्छ उहाँले आफ्नो प्रोफेसनमा म कति दक्ष छु भन्ने कुरा त उहाँसँग नलेज हुनैपर्छ कम्पलसरी, किनकि स्टडी हुनैपर्छ। विदाउट स्टडी अब एउटा सनब्लकको कुरा गर्छु, एसपिएफ भनेर हामी भन्छौँ, सन प्रोटेक्सन फ्याक्टर भनेर हामी जब भन्छौँ, हामीले जो ब्ल्याक स्किन छ उहाँलाई हामी एसपिएफ कम भएको दिन्छौँ, जो व्हाइट स्किन छ उसलाई एसपिएफ बढी दिन्छौँ। तर हाम्रो मार्केटमा के छ भने एसपिएफ बढी भएको एज भएकोलाई दिने भन्ने कन्सेप्ट छ नि, त्यो रङ हो नि वास्तवमा भन्दाखेरि, त्यो टोटल्ली रङ हो। किनकि जुन व्हाइट छ, जसको स्किन व्हाइट छ, गोरो बढी छ, उसलाई त एसपिएफको मात्रा बढी दिनुपर्छ, उसलाई ब्ल्याक अल्ट्राभायोलेट सनको रेजले चाहिँ उसलाई डिफेक्ट नगरोस् भनेर हामीले दिने हो। तर के हुन्छ भने नि एसपिएफमा सन स्क्रिनमा पनि के हुन्छ भने सर, युभिए र युभिबी हुन्छ। जब युभिए र अब एले त एजिङलाई कन्ट्रोलिङ गर्छ, बीले सनबर्नलाई कन्ट्रोल गर्छ। जब हामीकोमा ओरिजिनल प्रडक्ट भइदिएन भने हाम्रो सन रेजबाट आउने जुन अल्ट्राभायोलेट रेडियन्सहरू छ त्यसले चाहिँ हामीलाई के गराउँछ भने डाइरेक्ट हाम्रो स्किनमा पर्दाखेरि के हुन्छ भने रिङ्कल हुन्छ, प्याचेस हुन्छ, यसको लास्ट इन्डिङ भनेको स्किन क्यान्सरसम्म हुन जान्छ। त्यसले गर्दाखेरि चुजेबल गर्न सक्नु पऱ्यो नि त। कस्मेटिकमा पनि के हुन्छ भने प्रडक्टमा, कस्मेटिकमा के हुन्छ भने कुन क्वालिटीको प्रडक्ट हो, कति फ्रिक्वेन्सी छ, यसले कति क्यापेसिटी धान्छ र कति समयसम्म हामीले के भन्छौँ भने एउटा सन केयर लगाउँदाखेरि म आफैले पनि के रिफर गर्छु भने तपाईँ बिहान 8 बजे लगाउनुहोस्, त्यसपछि 2 बजीतिर मुख धुनुहोस्, 2 बजेपछि पनि तपाईँले सनस्क्रिन लगाउनुहोस् है भनेर इन्डिकेसन गर्छौँ। त्यहाँनिर के हुन्छ भने sunscreen related with acne पनि हुन्छ, मोइस्चर रिलेटेड विथ एक्ने पनि हुन्छ, मोइस्चर र सनस्क्रिन दुइटै रिलेटेड विथ हाम्रो पिगमेन्टेसनसँग पनि हुन्छ।
प्रसङ्ग थोरै बदलौँ है।
हजुर हजुर सर,
यहाँले प्याचेजको कुरा त्यसपछि पिगमेन्टेसनको कुरा गरिरहनु भएको छ, धेरै डेप्थमा नजाउँ।
हजुर हजुर
स्वास्थ्य क्षेत्रमा एकदमै पैसा हुन्छ भन्ने गरिन्छ।
हजुर।
यो पनि एउटा व्यवसाय हो जुन व्यवसाय मानव शरीरसँग रहेर गरिन्छ,
हजुर,
मानव सौन्दर्यताको लागि गरिन्छ।
एकदमै
यसको धेरै भाग स्वास्थ्यसँग जोडिएको छ।
छ।
यसरी पैसा हुन्छ अरे नि ब्युटिसियनहरूमा,
खोइ ठिकै छ।
अनगिन्ती हुन्छ अरे नि।
यस्तो छ सर,
होइन होइन, स्पष्ट रूपमा यति राम्रो व्यवसाय भन्ने गरिन्छ।
होइन मैले स्पष्ट रूपमा एकदमै सर, एकदमै हजुर हो।
उनीहरू त सेवा दिनुभएको छ, त्यो हिसाबले मेवा पाउनु भएको छ, तर यसको लिमिटेसन छैन भन्ने गरिन्छ नि। कतिको कति लिने भन्ने कुराहरू।
यस्तो हुन्छ सर। हजुर
अब राम्रो बन्न जाने पैसा हुने नै जाने हो, नहुने मान्छेलाई त हातमुख जोड्नै गाह्रो हुन्छ, त्यतातिर ध्यानै जाँदैन,
हजुर, एकदमै गाह्रो हुन्छ। हजुर, यस्तो हुन्छ सर, यसमा पैसा नहुने चाहिँ होइन, हुन्छ, तर के हुन्छ अनगिन्ती पनि म भन्दिनँ सर।
तर अनगन्ती हुन्छ।
जब हाम्रो अब म थाइल्यान्डमै बसेँ, थाइल्यान्डमा बस्दाखेरि के हुन्थ्यो भने म एउटा स्पा हाउसमा आफूलाई मसाज गर्न पनि गएँ एज अ प्र्याक्टिकलको रूपमा। त्यतिखेर हामीले के गर्यौँ भने थाईमा 400देखि 500 भाट हामीले तिर्यौँ। त्यो भनेको क्यालकुलेसन गर्दाखेरि हाम्रो 1500 हुन्छ। एउटा कटिङको 400 भाट तिर्यौँ, एउटा कटिङको 400 भाट भनेको हाम्रो 1200 हुन्छ। हामी कहाँ 1200 तिरेर कटिङ गर्न आउँछ को? कोही पनि आउनुहुन्न। जब हाम्रो स्ट्यान्डर्ड अहिले कति छ भने म्याक्सिमम् हामीले लेटेस्ट कटिङ दिनुहुन्छ। हजुर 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 हजुर
यहाँहरूले कपालको कुरा, कटिङको कुरा गर्नु, डिजाइनिङको कुरा गर्दा डिजाइनिङको पार्टबाट त हेयर स्ट्रेट गरिन्छ नि, कति लिनुहुन्छ यहाँहरूले?
हजुर सर, यस्तो हुन्छ सर, त्यसमा हामीले कुन प्रडक्ट एप्लाई गरेका छौँ भन्ने हुन्छ होइन। त्यो एक्ज्याक्ट यति भन्ने नै हुँदैन, कपालको लेन्थ हुन्छ मेन कुरा।
हो त्यही त, यति भन्ने हुँदैन है।
हजुर हजुर,
अब त्यो किसिमबाट व्यवसाय अगाडि बढिरहेको छ।
यस्तो हुन्छ सर, व्यवसायलाई सस्टेन गर्न त हामीले कमाउन सक्छौँ, आफूलाई सस्टेन गर्न पनि आफूलाई पुग्न र आफ्नो फ्यामिली नर्मल्ली चलाउन हामीले इन्कम गर्न सक्छौँ।
हजुरले यो कुरा मनैबाट मैले जसरी राखेको छु, धेरैको चाहना र त्यो विषय पनि होला, दर्शकलाई लाग्न पनि सक्ला।
हजुर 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 हजुर
यो तरिकाले ब्युटी केयर गरिरहँदाखेरि पुरुषको महिलाको यो रेट हुन्छ भन्ने मापदण्ड यहाँहरूले बनाउनु भएको छैन नि त।
हजुर, यस्तो हुन्छ सर, के हुन्छ भने हामी जेन्ट्सलाई एलाउड दिँदैनौँ, सर्भिस छैन, डाइजेस्टेबल पनि अझै भइसकेको छैन। त्यसले गर्दाखेरि अब बाहिर हो भने त्यो हुन्छ, जेन्ट्स लेडिज दुइटै एलाउड हुन्छ। हामी कहाँमा भनेको नर्मल के भन्छ बिजनेस वुमेनहरू, जब होल्डर वुमेनहरू अनि जो गृहस्थीमा लागेका महिला दिदीबहिनीहरू, उहाँहरूलाई हामी सर्भिस दिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने जहाँ पनि बार्गेनिङ हुन्छ क्या सर, बार्गेनिङको कुरा पनि हुन्छ, बार्गेनिङ हुन्छ।
यहाँहरूकोमा नै हुन्छ,
मलाई यतिसम्म गरिदिनुहोस् न भन्नुहुन्छ उहाँहरूले। प्रडक्ट यो चाहियो भन्दा पनि मलाई प्रडक्ट यो स्ट्यान्डर्डको हाल्नुहोस्, तपाईँले यतिसम्म, तपाईँले जति चाहनुहुन्छ म पे गर्न सक्छु भन्ने कस्टमरहरू कम हुनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने इन्कम छ, राम्रो छ, तर के हुने हो भने हामीले अहिले हाम्रो महँगाइको जमानामा हामीले इजिली हाम्रो यो प्रोफेसनमा लागेर हाम्रो फ्यामिली सस्टेन गर्न सक्छौँ, कन्फिडेन्टली भन्न सक्छु, यो चाहिँ भन्न सक्छु। यदि हामीले कहीँ सपोर्ट गर्न चाह्यौँ भने त्यो पनि हुन्छ,
तर नदेखिएर पैसा त प्रशस्त नै छ नि,
छ, गर्न सक्नेलाई छ, छ
प्रशस्तै छ। अप्ठ्यारो लाग्दैन एउटा कुरो सोधौँ है,
एकदमै
डाक्टर साहबहरूले सायद प्रत्यक्ष रूपमा स्वीकार त गर्नुहुन्न होला, उहाँहरू पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, घोडा धसेर अध्ययन गर्नुभएको छ, गहिरो सागरमा डुब्नु भएको छ, यहाँहरू अलिक माथि डुब्नु भएको छ, त्यो डुबाइको सतह फरक छ,
एकदमै एकदमै हजुर हजुर, एकदमै फरक छ।
त्यतातिर पनि नजाउँ। डाक्टर साहबहरूको फ्यामिली भनौँ न,
हजुर हजुर, आउनुहुन्छ, डक्टर नै आउनुहुन्छ, लेडिज डक्टर हुनुहुन्छ मकामा सर्भिसमा आउनुहुन्छ।
फिमेलहरू कतिका आउनुहुन्छ ब्युटी पार्लर आउनुहुन्छ?
ट्रस्ट छ नि उहाँहरूलाई पनि, उहाँले कसलाई बिलिभ गर्ने, कसले कति नलेज लिएको छ, इन्क्वायरी त ब्युटिसियनको नि क्लाइन्टले गर्न सक्नु पऱ्यो नि त। कति डेप्थसम्म उसले गएर काम गर्न सक्छ, कुन सेन्सिटिभमा बसेर उसले काम गर्न सक्छ, कति कति ऊ छ, कन्फिडेन्ट छ र कति कन्सियस पनि छ, त्यो त ब्युटिसियन त नलेज गर्न सक्छ।
ए छनौट गरेर आउनुहुन्छ।
एकदम छनौट हुन पर्यो सर, प्रोफेसनमा छनौट हुनैपर्छ। किनकि छनौट भएन भने एउटा प्रडक्ट मैले एप्लाई गरेँ, जब फेसियल किटकै कुरा गर्छु म तपाईँलाई, मार्केटमा विभिन्न थरीको फेसियल किट आएको छ, या पपया भन्छ, या गोल्ड भन्छ, डायमन्ड भन्छ, चक्लेट भन्छ, वाइन भन्छ, व्हाइटनिङ भन्छ, ग्रिन टी भन्छ, विभिन्न थरीका नामहरूमध्ये पनि मैले कुन प्रडक्ट चुज गरेको छु मेरो क्लाइन्टको लागि र मलाई यो ब्युटिसियनले कुन प्रडक्ट एप्लाई गर्दैछ, उहाँहरू पनि त कन्सियस हुनुहुन्छ नि त।
म्याम, एकदमै अहिले हामी एउटा टेलिभिजन प्रोग्राममा छौँ जो विज्ञ विशेषज्ञ डाक्टर साहबसँग हामीले धेरैजसो अन्तर्वार्ता लिने गर्छौँ।
हजुर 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 हजुर, एकदमै
उहाँहरूको विषयगत क्षेत्रमा रहेर तपाईँ एउटा ब्युटिसियन हुनुहुन्छ, एक दशक लामो अनुभव छ, मैले जोडिरहेको छु। भनिदिनुहोस् न मलाई, एउटा ब्युटिसियनले पुरुषतिर नजाउँ महिलातिरको कुरा गरौँ, यहाँले भने जस्तै बाहिरबाट हेर्दा झ्वाट्ट राम्रो बनाउनुहुन्छ यहाँहरूले, त्यो एउटा राम्रो खुबी हो, तपाईँहरू पनि त्यो किसिमको डक्टरै हो, विज्ञ हो।
हजुर हजुर, एकदमै हजुर, कला हो।
तर त्यसरी राम्रो बाहिर बनाइरहँदाखेरि त्यो बाहिर राम्रो देखिने त्यसको रियाक्सन भित्र अन्य मानव अङ्गसँग पनि त्यसको सम्बन्ध त होला नि, असर पर्ला नि। त्यति बेला के हुनुहुन्छ तपाईँहरूले?
यस्तो हुन्छ सर, यस्तो हुन्छ सर, मानव अङ्गसँग रियाक्सन हुन नदिनुको लागि पहिल्यै क्योर छ नि त त्यसमा।
जस्तै मलाई तिन चारवटा बुँदा भनिदिनुहोस् त,
जस्तै अब मैले के भनिदिन्छु भने जब म एकजनालाई कुनै मोडललाई मेकअप गर्दैछु भने फर्स्टमा उसले के एप्लाई गरेको छ, उसले डेली नरिसर एप्लाई गर्छ, त्यसमाथिबाट मोइस्चराइजर एप्लाई गर्छ, या ड्राई स्किन छ भने क्रिम बेसको गर्छ, ओइली स्किन छ भने लोसन बेसको गर्छ, वाटरप्रुफमा गर्छ। त्यसपछि त्यो माथिबाट उसले गर्छ टोनिङ त उसले फर्स्टमा गर्यो, त्यसपछि उसको नरिसर गर्यो, त्यसमाथिबाट उसले मोइस्चराइजर गर्यो र सन केयर गर्छ। यो सन केयर बनि लगाइन्जेलसम्म त त्यहाँ त धेरै नै लेयर बनिसकेको हुन्छ सर। त्यो माथिबाट जुन हामीले फाउन्डेसनहरू, मेकअप बेसहरू, त्यसपछि हामीले पाउडरहरू एप्लाई गर्छौँ नि, त्यो पाउडरहरू हाम्रो स्किनको पोर्सभित्र पस्न पाउँदैन, किनकि लेयर ब्लकअप भइसकेको छ नि त, हाम्रो पोर्सको लेयरहरू त ब्लकअप भइसक्यो।
यसको दीर्घकालीन असरको कुरा गरौँ न।
हजुर हजुर हजुर,
जस्तो मोडलिङ सेक्टरका नायक नायिका अर्थात् मोडलहरूले यसलाई फलो गरिरहनुहुन्छ, कतिपय सर्ट टर्मको लागि यो जुन ब्युटी केयरको कुरा गरौँ हामी, त्यसको दीर्घकालीन असर त पर्ला नि त पक्कै पनि।
एकदमै, हजुर हजुर हजुर। यस्तो हुन्छ सर, मोडलहरूको कुरामा उहाँहरू पर डे नै मोडलिङहरू गर्नुहुन्छ, मोडलहरू गर्नुहुन्छ, उहाँहरूले पर डे नै कस्मेटिकहरू चेन्ज गर्नुहुन्छ। तर एउटा मोडलले के कन्सेप्टमा लिन पर्यो भने which one is best, किनकि प्रोफेसनमा लागिसकेपछि उहाँले मेकअप चुज गर्न पनि सक्नु पर्यो नि त। र के हुन्छ भने क्वालिटी र क्वान्टिटेटिभ हुन्छ सर, परिमाण धेरै दिने प्राइस थोरै हुन्छ र परिमाण थोरै हुने प्राइस धेरै हुन्छ। ब्रान्डिङ हुन्छ यसमा पनि, कतिसम्म यसले हामीलाई असर गर्छ भन्ने कुरा हुन्छ कि। त्यसले गर्दाखेरि बेस्ट प्रडक्ट उहाँले आफ्नै प्रोफेसनमा लागे पनि आफ्नै प्रडक्ट एप्लाई गर्नुहुन्छ, सबैको स्किनमा एउटै प्रडक्ट एप्लाई गर्नु, किनकि मैले एप्लाई गर्छु, म पछि अर्कोले त्यही प्रडक्ट त्यही ब्रस एप्लाई गर्छ, थर्डले नि त्यही गर्छ भने त ब्याक्टेरिया त सर्छ नि, सेन्सेसन त हुन्छ नि, त्यहाँनिर सेन्सिटिभिटी त बढ्छ नि। त्यसले गर्दा के हुन्छ भने जो प्रोफेसनमा लाग्नुहुन्छ, जो मेकअपमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले के गरिदिनुहोस् भने आफ्नो बेस त मैले भनिसकेँ, तपाईँहरूले टोनिङ गर्नै पर्छ, नरिसिङ लगाउनै पर्छ, मोइस्चराइजर र सनकेयर त पर डे गर्नै पर्छ, कम्पलसरी रुटिन्स नै हो। त्यो माथि गर्ने प्रडक्टहरू पनि सकभर आफ्नै पर्सनल बनाइदिनुहोस्। त्यसले गर्दाखेरि
कतै न कतै हामी सेवा गराइला अन्याय गरेका छौँ ब्युटी केयरको नाममा भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्दैन, मलाई बिल्कुल लाग्दैन, एकदमै।
समग्रलाई हेरौँ, काया ब्युटी पार्लरले गरेका छैन होला, जस्तै धेरैले गरेको छैन होला र सबैले गर्नु भएको छैन पनि होला आफ्नो तरिकाबाट, तर कतै न कतै एउटा विज्ञ व्यक्तिको हिसाबले तपाईँलाई लाग्दैन त्यस्तो?
हजुर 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 हजुर, यस्तो हुन्छ सर, त्यही त मैले सुरुमा भनिसकेँ।
व्यावसायिक हिसाबले आर्थिक पाटोको कुरा गरेको छु नि म्याडम मैले, मानव स्वास्थ्यको दृष्टिकोणबाट
हजुर, मैले भने छ त्यहाँनिर के हुन्छ भने क्लाइन्ट पनि कन्सियस हुनै पर्यो। जब क्लाइन्ट कन्सियस हुन्छ नि, हजुर हजुर
होइन। क्लाइन्ट अब त्यो सेवा गराइ त म जसरी हुन्छु राम्रो बन्न परेको छ, म राम्रो देखिनु परेको छ, आफ्नो शरीरलाई सौन्दर्यतामा ढाल्नु परेको छ, त्यो विचारबाट आउने मान्छेले साइड इफेक्ट सायद स्वीकार गर्नुहुन्छ होला।
हजुर हजुर,
तर तपाईँले सेवा प्रदान गर्दाखेरि यसको नेगेटिभ रियाक्सन हुनसक्छ भन्दा भन्दा पनि राम्रोको लागि गर्दाखेरि कतै मन छुँदैन,
त्यस्तो यसो छुन्छ नि सर। रङ कसैले भन्नुहुन्छ मैले फलानु ठाउँमा यस्तो गरेर आएँ, यो ठाउँमा गएको छ म्याम, मैले यो प्रडक्ट दिनुभयो, मेरो यस्तो स्किन भयो भनेर आउनुहुन्छ, नराम्रो त लाग्छ नि, किनकि उहाँको स्किनलाई सुइटेबल हुने प्रडक्टै उहाँसँग हुँदैन, त्यो बेलामा नराम्रो लाग्छ। त्यसले गर्दाखेरि म के भन्छु भने एकदमै त्यो कस्टमा चाहिँ मैले पनि स्वीकार्छु।
अन्याय त भएको छ नि।
के हुन्छ भने जब आफूकोमा आउने क्लाइन्ट तपाईँलाई ट्रस्ट गरेर आउँछ भने तपाईँले नि उसलाई ट्रस्टेबल बिहेभ गर्नुपर्छ नि त। सही प्रडक्ट छनौट त उहाँलाई दिनुपर्छ नि तपाईँले, किनकि मकामा आउँछ, मैले एउटा मेकअपको मैले 1000 रुपियाँ 1000 रुपियाँ लेख्छु भने मैले त्यो 1000मा उहाँलाई कमसेकम 800सम्मको प्रडक्ट्स दिएँ, उहाँको सर्भिसमा एप्लाई गरेँ भने 200 त मलाई प्रफिट भयो नि त, धेरै किन खोज्ने?
अब हामी अन्त्यमा छौँ म्याडम, एउटा निचोड पनि हामी के निकाल्न सक्छौँ र निकाल्नुपर्छ भने आजको बसाइबाट हामी हरेक यस्ता फरक विधालाई जोड्दाखेरि एउटा निचोड निकाल्न चाहन्छु म।
हजुर हजुर हजुर
तपाईँहरूको विधा छाला रोग विशेषज्ञ डाक्टर साहबहरूसँग जोडिएको हुँदाखेरि कोअर्डिनेसन हुन एकदम जरुरी छ।
हजुर, छ छ।
हामी देख्छौँ तपाईँहरू व्यवसायी हुनुहुन्छ पेसागत हिसाबबाट आफ्नो आफ्नो क्षेत्रमा, कोअर्डिनेसन अब गर्न पर्ने कि नपर्ने?
यस्तो हुन्छ सर, अब के हुन्छ भने ब्युटिसियन सेक्टरमा जाने जुन ब्युटिसियनहरू हुनुहुन्छ र डर्माटोलोजिस्टहरू के हुनुहुन्छ नि, स्टडीको भास्ट डिफ्रेन्स हुन्छ त्यहाँनिर। कोअर्डिनेसन त गर्नुपर्छ, तर उहाँहरूले के हुन्छ डेप्थमा त ब्युटिसियन जान सक्दैन।
किनकि उसले त स्पेसलाइजेसन गर्नै पर्यो, त्यो सम्बन्धित उहाँहरूले त जो ब्युटिसियनले गरे पनि।
अब हरेक ब्युटी पार्लर अर्थात् सेन्टरमा डर्माटोलोजिस्टलाई एज अ भिजिटर लेक्चररको रूपमा लानु पर्ने देखियो नि त।
हजुर, त्यो त यस्तो सर, यो कन्सेप्ट त मैले धेरै पहिला पनि थिङ्क गरिसकेको हो, तर के मैले हजुर हजुर
तपाईँले यो प्रपोज गर्नुभएको छ? त्यस्तो उदाहरण छ डाक्टर साहबकोसँग?
यस्तो हुन्छ, एक दुईजना मैले डर्माटोलोजिस्टसँग म काठमाडौँ छँदाखेरि पनि मेरो सर्भिस सेन्टरमा मैले उहाँ मेरो क्लाइन्ट पनि रेगुलर क्लाइन्ट हुनुहुन्थ्यो, लेडिज हुनुहुन्थ्यो, आउनुहुन्थ्यो।
लेडिज हुनुहुन्थ्यो।
अनि मैले उहाँसँग के भन्थेँ भने डाक्टर साहब कसै नभए नि महिनाको एकचोटि चेकअप राखौँ न त, स्किन टेस्ट राखौँ न, के फरक पर्छ, प्रब्लम्सहरू पनि क्रिएट हुन्छ क्लाइन्टहरूको, उहाँहरूको डायग्नोसिस पनि हुन्छ गरौँ भन्दाखेरि के भन्नुहुन्थ्यो भने म्याम तपाईँहरूको सेक्टर र हाम्रो सेक्टर धेरै नै फरक छ, त्यसले गर्दाखेरि चाहिँ अलिक क्लिनिक भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो।
हामी अन्त्यमा छौँ म्याम, अन्त्यमा भनिदिनुहोस् तपाईँले कि
हजुर हजुर सर, हजुर
यसरी कुरा गरिरहँदाखेरि एउटा प्रस्तुतकर्ताले आफ्नो कुराकानीलाई एउटा अतिथिको रूपमा जसरी प्रस्तुत गरिरहेछ, डर्माटोलोजिस्ट र एउटा ब्युटिसियन बिचको सम्बन्धको कुरा गर्दाखेरि अब कोअर्डिनेसन गरेर जान जरुरी छ।
हजुर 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 एकदमै छ, एकदमै छ, एकदम।
निष्कर्ष यही हो। आजको विषय सान्दर्भिक छ। धेरै ब्युटिसियनले हेरिरहनु भएको छ होला। हामी ब्युटिसियनहरू र उहाँहरूको व्यवसायलाई हामी होच्याएर कुरा गरिराखेका छैनौँ।
हजुर छैन छैन, हजुर एकदमै एकदमै हजुर, नलेज हुनु पर्यो, त्यसमा दक्ष हुनु पर्यो,
राम्रो हुनु पर्यो, सेवा राम्रो हुनु पर्यो, प्रष्ट रूपमा गरिन सक्नु पर्यो। म पनि ठिक छु र म गर्न सक्छु भन्ने किसिमको एउटा किसिमको दक्षता र कन्फिडेन्सली हुनु पर्यो।
कन्फिडेन्ट, हजुर एकदमै कन्फिडेन्ट डेभलप भयो भने उहाँहरूले राम्रोसँग प्रोफेसन चलाउन सक्नुहुन्छ। हामी के हुन्छ भने कोअपरेट हौँ न त, डर्माटोलोजिस्ट हामीले त्यो पोजिसन खोज्न खोजेको होइन, तर के हुन्छ भने हामी ब्याकअपमा जान त सक्छौँ नि, उहाँहरूसँग सपोर्टेड त हुन सक्छौँ नि, त्यो प्लस पोइन्ट हो हाम्रो लागि।
अब हामी कति समय पछाडि यसरी नै एउटा डर्माटोलोजिस्ट र ब्युटिसियनसँग दुईटालाई राखेर, दुईटा क्षेत्रका विज्ञ व्यक्तित्वलाई राखेर कुराकानी गर्न पाइएला?
हजुर हजुर एक्ज्याक्ट यति नै भन्न सक्दिनँ, यो त सबै कुरा तपाईँहरूको हातमा डिपेन्ड हुने कुरा हो।
प्रयास तपाईँहरूबाट हुनु पर्यो नि।
एकदम हामीले त अब यस्तो हुन्छ सर, हामीले गर्ने कुरा चाहिँ हामीले गर्छौँ, सपोर्टेड हुन्छ। अब तर कस्तो हुन्छ भने कम्पेरिजनले गर्दाखेरि डर्माटोलोजिस्टलाई एउटा ब्युटिसियनसँग कम्पेयर गर्यो भन्ने कन्सेप्ट पनि हुनसक्छ होला, तर हजुर
कुनै पाटामा जस्तो एज अ उहाँहरूलाई भनौँ न भिजिटिङ गराउनु पर्यो, उहाँहरूसँग कन्सल्ट गर्नु पर्यो, नलेज त धेरै फरक होला, सेक्टर कता न कता जोडिएको छ नि त।
हजुर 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 एकदमै फरक, हजुर मिल्छ सर, धेरै नै मिल्छ। स्किनको उहाँहरू पनि स्किनको ट्रिटमेन्ट गर्नुहुन्छ।
तपाईँले उहाँहरूलाई जस्तो एउटा ब्युटिसियनले, ब्युटी सेन्टरले उहाँहरूलाई रिक्वेस्ट गर्नु पर्यो नि, देखियो है।
हजुर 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 एकदमै देखियो।
हस्, अन्त्यमा दर्शकहरू जो हुनुहुन्छ विभिन्न क्षेत्रका, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने?
हजुर दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो हेल्थ र स्किनको बारेमा एकदमै सेन्सिटिभ हुनुहोस्, केयर अफ हुनुहोस्। कुन प्रडक्ट मैले एप्लाई गरिरहेको छु भन्ने त्यो बारेमा तपाईँलाई नलेज कम्पलसरी हुनैपर्छ। त्यसले गर्दाखेरि ब्युटिसियनहरू पनि अहिले धेरै नै प्रडक्ट भइसक्नु भएको छ, यतिसम्म कि उहाँहरू पनि स्पेसलाइजेसन गरेर कस्मेटोलोजिस्टसम्म बनेर आइसक्नु भएको छ, उहाँहरूलाई पनि ट्रस्ट गर्नुहोस्। डर्माटोलोजिस्ट केही डिफ्रेन्स डिप पाटो हो भने ब्युटिसियन बेसिक एभोभ हो, बेसिकलाई काटेर एभोभ गइसकेको छ ब्युटिसियन पाटोहरूमा। यसमा पनि दक्ष ब्युटिसियनहरू प्रडक्ट भइरहनु भएको छ अहिलेको हालसालमा, त्यसले गर्दाखेरि ट्रस्टेबल गर्नुहोस्, त्यही नै भन्छु।
हस्, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, जुन जुन कुरा भयो यसलाई मिलाएर स्वास्थ्यलाई असर नपर्ने गरेर आफ्नो व्यवसाय सँगसँगै जाओस् र स्वास्थ्य क्षेत्रका विज्ञ डाक्टर साहबहरू र यहाँहरूको कोअर्डिनेसनमा राम्रो बन्न चाहनेहरूको लागि अझ राम्रो बन्थ्यो स्वास्थ्यको दृष्टिकोणले पनि, यो हामी आग्रह गर्छौँ र समय दिनुभएको पनि धन्यवाद छ।
हस् हजुर एकदमै हजुर एकदमै धन्यवाद हजुर।
आदरणीय दर्शक, आज हामी स्वास्थ्य सन्देशमा सधैँ जसो डाक्टर साहबसँग कुराकानी गर्थ्यौँ र हामी यसरी नै कहिलेकाहीँ स्वास्थ्य क्षेत्रसँग आबद्ध र व्यावसायिक हिसाबले स्वास्थ्य क्षेत्रसँग जोडिएका व्यक्तित्वसँग पनि हामी छलफल गर्ने गर्छौँ। आज हामी ब्युटी केयरको बारेमा छलफल गऱ्यौँ। काया ब्युटी सैलुन एन्ड एकाडेमीका चेयरम्यान हुनुहुन्थ्यो सीता कण्डेलज्यू, जो एक दशकभन्दा लामो समयसम्म यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, लामो अनुभव छ उहाँसँग, विभिन्न देशबाट उहाँले अवार्ड पनि लिएर आउनुभएको छ। र आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? जसरी अन्य अन्य प्रस्तुतिमा यहाँहरूले प्रतिक्रिया पठाइरहनु भएको छ त्यसरी नै व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ sandeep94@yahoo.com, प्रस्तुत गर्न सक्नुहुन्छ आफ्नो जिज्ञासा। र यस प्रस्तुतिलाई क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको देवचुली टेलिभिजन फरक फरक समयमा हेर्दा आउनुभएको छ। आजको यस प्रस्तुतिबाट म सन्दीप कुमार श्रेष्ठ लगायत हाम्रा सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग।
प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।